दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि साथ दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण खबर छ। प्रदेशका सांसद विरुद्धको पक्राउ पुर्जी 10 महिनादेखि आखिर कसले गुपचुप बनायो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आफूलाई भेट्न आएका मिटर ब्याज पीडितहरूलाई रवि लामिछानेले जनताकै लागि यस्तो लड्दा यति दुःख पाएको छु भन्दै कारागारमा भएका रवि लामिछानेसँग मिटर ब्याज पीडितहरूले गुनासो पोखेका छन्। यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले सांसद विरुद्धको पक्राउ पुर्जी गायब पारेर प्रहरी प्रमुखले खै थाहा छैन भनेर अति असंवेदनशील अभिव्यक्ति दिएका छन्। यसबारे दर्शक महानुभावहरू विशेष रिपोर्ट छ। राजावादीहरूको आन्दोलनबारे पुष्पकमल दाहाल प्रचण्डले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको सचिवालयले, पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले के के भन्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, गभर्नर नियुक्ति प्रक्रियामा निकै ठुलो घोटाला भएको छ र अब सरकार नै ढल्ने सङ्केत देखिएको छ कि शेरबहादुर देउवाले एक्सन लिन थालेका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गभर्नर नियुक्ति प्रक्रियामा देउबा परिवारको कसको माथि आशीर्वाद गयो त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रदेशका सांसद विरुद्धको पक्राउ पुर्जी 10 महिनादेखि गुपचुप पारिएको यति बेला एउटा घटना खुलासा भएको छ। गत वर्ष साउनमा पक्राउ पुर्जी जारी भएका एमाले सांसद पन्थी प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममै भेटिएपछि यति बेला यसले सामाजिक सञ्जाल राजनीतिक विरुद्ध तताइदिएको छ। पूर्व मन्त्री समेत रहेका लुम्बिनीका एमाले सांसद विष्णु पन्थी विरुद्ध 10 महिना अगाडि नै प्रहरीले पक्राउ पुर्जी जारी गरेको खुलासा भएको छ। यद्यपि उनलाई ओली सरकार आएदेखि बचाई र राखिएको खुलासा भएको हो। कम्पनी साझेदारीको विषयमा मोरङ जिल्ला अदालतबाट गत वर्षको असारमा जारी भएको पक्राउ पुर्जी अहिलेसम्म गुपचुप रहेको थियो। 8 वर्ष अघि बन्द भएको हाइड्रो पावर कम्पनीमा 50 जनाको सामूहिक लगानी रहेकोमा प्रबन्धक निर्देशक देवराज खनाल र सेयर सदस्य रहेका सांसद पन्थी विरुद्ध मुद्दा परेको अदालतको आदेशमा उल्लेख छ। यसैबीच 2081 साउन 6 गते जिल्ला प्रहरी कार्यालयलाई अदालतको पत्र आएको र उसले इलाका प्रहरी कार्यालय बुटवललाई पत्र लेखेको भेटिए पनि अहिलेसम्म यो विषयमा कुनै औपचारिक जानकारी दिएको छैन। पक्राउ पुर्जी जारी भएका पन्थी सोमबार प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि भएको कार्यक्रममा पुगेका थिए। लुम्बिनीमा आज आयोजित बुद्ध जयन्ती समारोहमा पन्थी सहभागी भएका हुन्। बिहानै कार्यक्रम स्थलमा पुगेका सांसद पन्थी प्रधानमन्त्रीसँग भेट नगरी बाहिरिएका हुन्। उनी कपिल वस्तु निर्वाचन क्षेत्र नम्बर 1 कबाट विजय एमाले सांसद हुन्। उनको बसाई भने बुटवलमा रहेको बताइएको छ। यता पन्थीले पक्राउ पुर्जी जारी भएको विषयमा अनभिज्ञता प्रकट गरेका छन्। हिजो केही पत्रकारले सोधेपछि मात्रै थाहा भएको उनले बताएका छन्। दर्शक महानुभाव, पन्थीका अनुसार देवराज खनालसहित 50 जनाले सञ्चालन गरेको हाइड्रो पावर घाटोमा गएकाले 10 वर्ष अघि बन्द भएर बेचिएको बताइएको छ। कम्पनीमा कुनै ऋणीले जानकारी नदिई मुद्दा हालेको उनको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? आखिर प्रहरी कतिसम्म एक्सन लिन्छ रवि लामिछानेको हकमा, त्यो देखिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यता भने आफूलाई भेट्न आएका मिटर ब्याज पीडितलाई रवि लामिछानेले जनताकै लागि लड्दा यो दुःख पाएको बताएका छन्। मिटर ब्याज पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग कारागारमै भेटेका छन्। पीडितहरू रवि लामिछाने भेट्न सोमबार रूपन्देही जिल्ला कारागार पुगेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाको नेतृत्वमा गएका पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छोडेको गुनासो गरेका थिए। जवाफमा लामिछानेले धैर्य गर्नुहोस्, न्याय मिल्नेछ भन्नेमा आश्वासन दिएका छन्। आफूलाई भेट्न गएका मिटर ब्याज पीडितहरूलाई रवि लामिछानेले जनताकै लड्दा आफूले यो दुःख पाएको, आफ्नो कुनै गल्ती नभएको पनि बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर साधिएको प्रतिशोधबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, हामीले कुरा गर्यौं, रोकियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उटपट्याङ अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको हात हलालको स्थिति लडाईँमा परिणत हुन नपाएको बताएका छन्। सोमबार लुम्बिनीमा 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्मत तथा लुम्बिनी दिवस 2082मा मूल समारोहलाई सम्बोधन गर्दै उनले बुद्धका शान्तिको सन्देशका कारण छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको स्थिति सामान्य अवस्थामा परिणत भएको बताएका छन्। उनले भने, बुद्धका उपदेशहरू हुन्, ती उपदेश मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डा झन्डै केही दिन अगाडि मात्रै हाम्रै छिमेकी भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, तर बढ्न पाएन। स्वयंका लागि धन्यवाद छ। हामीले सुरुदेखि नै भन्यौँ, विस्तार हुन नपाओस्, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उहाँहरूसँग पनि कुरा गर्यौँ नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही कोही आरोप प्रत्यारोपको स्थिति छ। अर्थतन्त्र अर्थात् बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले पनि जहाँ छ जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, परिवारको शान्तिका लागि छ र दुवै सबै कुराहरूका लागि शान्तिको महत्त्व भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, हामीले कुरा गर्यौँ र रोकियो भनेका छन्। दर्शक महानुभाव, यसैबीच प्रक्रियामा नआएपछि फेसबुकप्रति सरकार लचक बनेको छ। दर्ताका लागि अब म्याद नतोक्ने भएको छ। पटक पटक दिएको समय सीमामा दर्ताको प्रक्रियामा नआएपछि सरकार फेसबुकप्रति लचक बनेको छ। गत चैत 7 गते एक महिने समय सीमा सकिएपछि सरकारले पुनः एक हप्ता म्याद थप गरेको थियो। तर सरकारले फेसबुकको दर्ता गर्न फेसबुकले चासो नदिएपछि सरकार पछि हट्न बाध्य भएको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले अब दर्ताको म्याद नरोकिने नतोकिने बताएका छन्। तर ढिलो चाँडो मेटा सहितका कम्पनी दर्तामा आउनै पर्ने उनले बताएका छन्। औपचारिक रूपमा मेटाले हालसम्म कुनै जानकारी दिएको छैन। अब म्याद तोकिँदैन, बिस्तारै दर्ताको प्रक्रियामा आउला। उनले भने, फेसबुक स्ट्रक्चरिङ फेजमा रहेका कारण पनि तत्काल दर्तामा नआएको भन्ने सुन्न आएको छ। दर्ता गर्न त आउनै पर्दछ उनले बताएका छन्। संचार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्तामा नआए फेसबुकको माउ कम्पनी मेटालाई बन्द गर्ने चेतावनी समेत दिएका थिए। नेपालमा टिकटक, भाइबर, एसएलआर र सारांश मिडिया ल्याब मात्र दर्ता भएका छन्, तर अझै केही ठूला कम्पनी दर्तामा आएका छैनन्। दर्शकवृन्द, यसैबीच तथा वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको बताएका छन्। यसैबीच सोमबार वीरेन्द्रनगरमा आयोजित वाइसेल नेपाल कर्णाली प्रदेश सम्मेलनमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने, प्रचण्डको सिरादरबारमा छ भने फाइल खोल भनेको थिए, तर उनीहरूले हिम्मत गरेनन् किनकि मेरो केही थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भइरहेकाहरूलाई मन नपरेका कारण आफू बाहिरिनु परेको टिप्पणी गरेका छन्। साथै उनले कर्णालीको विकासका लागि आफू प्रधानमन्त्री भएको समयमा चीन भ्रमणमा हिल्साको विकासका सम्झौता गरेको उल्लेख गर्दै मैले नीति तथा कार्यक्रममा कर्णालीका लागि ल्याएका विशेष कार्यक्रम अहिलेको सरकारले हटाएको भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाएका छन्। यसैबीच प्रचण्डले करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली नचाहिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताए। सोमबार वाइसेल कर्णाली प्रदेश सम्मेलनमा सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले यस्तो बताए। करोडौं खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको बताएका छन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित, उत्पीडित सबैले खर्च नगरी चुनाव लड्ने गरी प्रणाली चाहिएको छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता कारागारमा भएका रवि लामिछानेसँग मिटर ब्याज पीडितहरूले गुनासो गर्दै अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सिंहदरबार ढोका बन्द भएको बताएका छन्। मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ध नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा उनीसँग भेट गरेका हुन्। भेटमा उनीहरूले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो गरेका छन्। गृहमन्त्रीका रूपमा रहेका रवि लामिछानेले गरेको सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। सरकारले मिटर ब्याज पीडितहरूलाई चिन्न छोडेको बताउँदै निर्ध नवीनले भने, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले हो भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो, उनीहरूले गुनासो रवि समक्ष पोखेका छन्। त्यस्तै सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले अन्याय भयो भनेर जाने गृह मन्त्रालयको ढोका आफूहरूको लागि बन्द भएको गुनासो गरे। उनले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिए, अहिले हाम्रै साथीहरूमाथि मुद्दा चलाइएको छ, पक्राउ गरिएको छ, सरकार साहुहरूका जोगाउन लागि परिरहेको छ। अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि। उनले भने उनीहरूको गुनासो पश्चात रवि लामिछानेले नआत्तिन र एक भएर अगाडि बढ्न आग्रह गरेका थिए। पीडितहरूमाथि राजनीतिक हुन नहुने भन्दै रवि लामिछानेले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताए। रवि लामिछानेले भने, धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु। जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नु पर्दछ। यो नभई अर्कोले सुन्छ, त्यतिन्जेल तपाईँहरू बीच फाटो आउनु भएन। रविले भने, एक भएर लड्नु पर्दछ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनुहोस्, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सांसद पन्थी प्रधानमन्त्री सहभागी कार्यक्रममा उपस्थित भएपछि यति बेला चौतर्फी आलोचना प्रधानमन्त्रीको भएको।